कुनै व्यक्तिलाई उधार दिँदै हुनुहुन्छ, पैसा उधारो, यदि हजुर कसैलाई पैसा दिँदै हुनुहुन्छ भने त्यो व्यक्तिसँग मजाले गला मिल्नु, मजाले प्रेमसँग कुरा गर्नु। किन? किनकि हुन सक्छ यही भेट अन्तिम हो। किनकि पैसा लिने बेला त मान्छे खुब राम्रोसँग कुरा गर्छ, लेकिन दिने बेला हजुरलाई बिर्सिसकेको हुन्छ। कसैलाई उधारो दिनु छ भने मजाले गला मिलेर मायाले कुरा गर्नुहोस्, यही भेट अन्तिम हुन सक्छ। पैसा लिइसकेपछि मान्छे अक्सर हराउने गर्दछन् या फिर मोबाइल फोन अफ हुन्छ, दिन नपरोस् भनेर। भनिएको छ जो व्यक्ति अर्काको पैसा लिएर झुट बोल्छ, त्यो पैसा वापस गर्दैन, त्यो व्यक्ति तामिस्र नामक नरकमा जानुपर्छ। यदि हामी कसैको पैसा खाएर हामी बच्न चाह्यौँ भने जसरी पनि तिर्नुपर्छ, अर्को जन्म लिएर पनि त्यो व्यक्तिको पैसा तिरेरै छोड्नुपर्छ। कसैको पैसा खाइदिएर हामी बच्न सक्दैनौँ। त्यही भएर कहिले पनि कसैको पैसा नखाइदिनुहोस्, लिएको ऋणलाई वापस गर्नुहोस्। और जो व्यक्ति परस्त्री गमन गर्छ त्यो व्यक्ति अन्धतामिस्र नामक नरकमा जान्छ। अर्काको स्त्रीलाई, अर्काको नारीलाई नजर लगाउन हुँदैन। परस्त्री गमन गर्ने व्यक्ति अन्धतामिस्र नामक नरकमा गएर सजा भोग्नुपर्छ। और जो व्यक्ति अरूसँग घृणा गर्छ, कसै कसैलाई लाग्छ म मात्र राम्रो, अरू त सबै बेकार, अरू त सबै नराम्रा, अर्कालाई घृणा गर्ने व्यक्ति रौरव नामक नरकमा जान्छ। त्यसको पनि अलग सजाय हुन्छ। कहिले पनि कसैप्रति घृणा नगर्नुहोस्। यो संसारमा सबै व्यक्ति एक समान हुन्। भगवानले यो शरीरलाई सबै व्यक्तिको सम्पूर्ण मनुष्य शरीरलाई एक समान बनाउनु भएको छ। हुन सक्छ कसैको रङ गोरो हुन्छ, कसैको कालो हुन्छ, तर यो शरीरको ढाँचा त एउटै छ। सदियौंदेखि मानव सृष्टि भयो, तर अहिलेसम्म पनि त्यो मनुष्यको स्वरूप एउटै छ, कुनै पनि चेन्ज भएको छैन। आफूले आफूलाई जानेको दिन हजुर सबसे ठुलो ज्ञानी हुनुहुन्छ। एक बार एउटा गाउँमा इङ्ग्लिसको 4 शब्द पढेको एक व्यक्ति थियो र गाउँमा त कसैलाई पनि त्यति ज्ञान थिएन त्यो समयमा। अहिले त हर गाउँमा बस्ने व्यक्तिहरू खुब पढेको हुनुहुन्छ। पुरानो जमानाको घटना, एउटा व्यक्तिले इङ्ग्लिसको 4वटा शब्द पढेछ, जहाँ गएर पनि त्यही 4वटा वर्ड बोल्थ्यो, yes, no, very good, thank you, यो 4वटा शब्द बोल्थ्यो। र गाउँका मान्छेलाई लाग्छ अरे यो त कति पढेको छ, यो त इङ्ग्लिसको विद्वान हो। खुब सम्मान हुन्थ्यो उसको, जहाँ गए पनि सबले सम्मान गर्थे, अरे आउनुहोस् आउनुहोस् हजुर बस्नुहोस्। अलि पढे लेखेको व्यक्तिलाई अलगै सम्मान हुन्छ, सबले त्यो व्यक्तिलाई खुब मान सम्मान गरेर राख्थे। अब त्यो व्यक्ति एक दिन सहर गएछ, ट्रेनमा बसेर सहर गयो। अब त्यहाँ त पढे लेखेका व्यक्तिहरू मजाले ट्रेनमा बसेको थियो। त्यो बेलामा ट्रेनभित्र एउटा चोर पसेछ। चोर पस्यो, ककसको के के सामान चोरी भयो, ककसको के के हरायो। अब त्यही बेलामा एउटा व्यक्तिको सुटकेस हराएछ, अटैची हरायो। अत्यन्त चिन्तित भएर त खोज्दै थियो आफ्नो सुटकेस। अब त्यही ज्ञानी, त्यही विद्वान, इङ्ग्लिस जान्नेवाला बसेको थियो बडो अभिमानमा, म त इङ्ग्लिस पढेको छु। अब आएर त्यो व्यक्तिले सुन्यो, भाइ साहब हजुरले मेरो सुटकेस देख्नु भएको छ? उसले सोचे सहर आएको छु, इङ्ग्लिस जानेको छु त त्यही बोलिदिउँ। उसले के भन्यो, यस। अब त्यो व्यक्ति भन्छ देखेको भए दिनुहोस् न।
अब यसले के भन्यो? नो। अब बडा क्रोध आयो, गाली गर्न थाल्यो, देखेको छु भन्छ, नदिने भन्छ। अब खुब गाली गर्यो, मेरो सुटकेस देखेर पनि नदिने, किन नदिन खोजेको, के विचार छ, खुब गाली गर्यो। गाली दिँदाखेरि अब यो व्यक्तिले भन्यो, बचेको दुईवटा शब्द किन छोड्नु, भेरी गुड। गाली दिँदा भेरी गुड भन्यो। अब त्यसपछि त्यो सामनेवाला व्यक्तिलाई क्रोध आयो, खुब रिस उठ्यो। अब रिसको झोकमा एक थप्पड गालमा, गाला फुट्ने गरी हानिदियो। अब त्यो व्यक्तिको गाला त रातो भइसक्यो, खुब मजाले दुख्यो। उसले सोच्यो, अब बचेको एक शब्द किन छोड्नु, thank you. अन्तिममा बचेको एउटा वर्डलाई किन छोड्नु? पिटाई खाए तापनि आफूले जानेको कुरा भनेरै छोड्नुपर्छ। अब हेर्नुहोस्, अल्प ज्ञान, अर्ध ज्ञान, आधा ज्ञान, कुनै पनि विषयमा बोल्नु छ भने पूर्ण ज्ञान भएर मात्र बोल्नुहोस्। अलिअलि आउँछ, आधा ज्ञान छ, और त्यो अर्ध ज्ञान पस्किँदाखेरि, अर्कालाई सुनाउँदाखेरि, बुझाउँदाखेरि विष समान हुन्छ। त्यसले फेरि हजुरलाई सुख दिनेवाला छैन। कुनै पनि विषयमा ज्ञान होस् त पुरा होस्, आउँदैन भने केही पनि आउँदैन, नजानिकन बोल्न हुँदैन। सबसे ठुलो ज्ञान भनेको आत्मज्ञान। राजा रहुगणलाई जब भरतजीले आत्मज्ञान दिनुभयो, एक प्रकारले ऐना दिखाइदिनुभयो। तत्पश्चात राजा रहुगण भरतजी महाराजको चरणमा साष्टाङ्ग प्रणाम गर्दछन् और त्यहाँबाट सत्सङ्ग सुन्नको लागि जान्छन्। भरतजी महाराज आफ्नो मार्ग जानुभयो। बोलिए भरतजी महाराजको, आजको आनन्दको, भक्त वत्सल भगवानको। एक बार जोड़ से बोलो,
राधे राधे
मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोल दो ना प्यारे।
राधे।
और यो भागवत कथा पनि हामीहरूलाई आत्मज्ञान दिइरहेको छ। यो ज्ञान गंगा रूपी सागरमा हजुरले डुब्की लगाउनु भएको छ। मनलाई शुद्ध बनाउनको लागि सत्सङ्ग रूपी सरोवरमा हजुरहरूले निरन्तर एक महिनादेखि स्नान गर्नुभएको छ र मेरो आगमन भएको 7 दिन भइसक्यो। सातै दिन मैले देखेको छु हजुरहरू टाढा टाढादेखि कथा श्रवण पान गर्नको लागि बिहानैदेखि पाल्नु भएको छ। श्री शुकदेवजी महाराज र राजा परीक्षितको पावन दिव्य वार्ता भइरहेको छ। शुकदेवजीलाई राजाले प्रश्न गर्नुभयो विविध प्रकारको। शुकदेवजी महाराज राजा परीक्षितजीलाई सुन्दर ज्ञान उपदेश प्रदान गर्नुभएको छ। राजाले भन्नुभयो, प्रभु हजुरले विविध प्रकारको प्रसङ्ग सुनाउनुभयो। भरत चरित्र पश्चात उहाँको वंश विस्तार प्रसङ्ग सुनाउनुभयो, भवाटवीको वर्णनको बारेमा सुनाउनुभयो। अब नरकको बारेमा शुकदेवजीले राजालाई सुनाउँदै हुनुहुन्छ। परीक्षितजी महाराजलाई शुकदेवजी भन्नुहुन्छ, राजन, जो व्यक्तिले पाप गर्छ, ध्यान दिएर सुन्नुहोला, जुन व्यक्तिले पाप गरेको हुन्छ त्यो व्यक्ति नरक जानुपर्छ। जतिसुकै हामीहरू अर्कालाई दुःख कष्ट दिन्छौँ र यहाँ सुखी छौँ भने पनि अरूलाई दुःख दिएर हाँस्ने स्वभाव छ, अरूलाई पीडा दिएर खुसी हुने, खुस हुने स्वभाव यदि हामीमा छ भने यसको हिसाब किताब अवश्य हुन्छ एक दिन। अरूलाई दुःख दिएर प्रसन्न नहुनुहोला। यो संसारमा यदि त्यसको सजा प्राप्त भएन भने पनि अन्तिममा नरक गएर मृत्युपछि पनि त्यसको सजाय हामीले भोग्नै पर्छ। म बार बार भन्ने गर्छु, जब सुखदेवजीले नरकको बारेमा चर्चा गर्नुभयो, राजा परीक्षित भन्नुहुन्छ, प्रभु बताउनुहोस् नरक भनेको आखिर के हो, त्यो नरक कहाँ छ, किन नरक जानुपर्छ र नरकमा गएर कस्तो कस्तो यातना भोग्नुपर्छ। तब श्री सुखदेवजी भन्नुहुन्छ, महाराज 7वटा द्वीप हुन्छ। सप्तद्वीपको बारेमा चर्चा भागवतमा आएको छ। हामी जुन भूमिमा बसेका छौँ यसलाई कर्मभूमि भनिन्छ। कर्मभूमिमा हामी रहेका छौँ, यहाँ हामी काम गर्छौँ, कर्म गर्छौँ और यसको फल हामीलाई पछि प्राप्त हुन्छ। दक्षिण दिशातिर 99,000 किलोमिटर दूर 28 प्रकारको नरक छ। नरक त अन्य धेरै पनि छ, तर विशेष गरेर श्रीमद भागवतमा 28वटा नरकको बारेमा चर्चा आएको छ। यो संसारमा हर चिजको लेटेस्ट मोडल आउँछ। एउटा हजुरले कार किन्नुभयो भने पनि केही समयपछि अर्कै नयाँ लेटेस्ट मोडल आउँछ, तर यो शरीरको कुनै पनि पार्ट पूर्जा अहिलेसम्म चेन्ज भएको छैन। जस्तो बनाइएको थियो भगवानद्वारा अहिलेसम्म त्यही चलिरहेको छ। कोही कालो हुन्छन्, कोही गोरो हुन्छन्, कसैको हाइट ठुलो हुन्छ, कसैको सानो हुन्छ, लेकिन जहाँ नाक हुनुपर्ने त्यहीँ नाक हुन्छ, जहाँ कान हुनुपर्ने त्यहीँ कान हुन्छ, जहाँ होठ मुख हुनुपर्ने त्यहीँ हुन्छ। दुनियाँमा हजुरले कसैको देख्नु भएको छ कानको ठाउँमा नाक, नाकको ठाउँमा कान भएको छैन नि? सबैको शरीर एउटै हुन्छ। कोही अलि राम्रा हुन्छन्, कोही अलि नराम्रो हुन्छ, बस यही अन्तर। कसैप्रति घृणा नगर्नुहोस्। हामीहरू सुन्दरता, मान्छेको सुन्दरता हेर्छौँ, अलि सुन्दर मान्छेसँग रिस्ता बनाउँछौँ, सम्बन्ध बनाउँछौँ, नराम्रा मान्छेलाई घृणा गर्छौँ। यो गर्नु पनि गलत हो, किनकि सुन्दरता, व्यक्तिको सुन्दरता केवल समयको आकर्षण हो। मन जित्नको लागि त व्यवहार सुन्दर हुनुपर्छ। केवल चेहरा सुन्दर भएर काम हुँदैन। कसैको मन जित्नको लागि हजुरको व्यवहार, हजुरको स्वभाव सुन्दर हुनुपर्छ। यो चेहराको खुबसुरती, मुखको सुन्दरता त केवल समयको आकर्षण हो। समय बित्दै जाँदा यो चेहरा पनि खुम्चिन थाल्छ, आँखामा डार्क सर्कल हुन थाल्छ। सुन्दरता पनि क्षणिक हो। सबैप्रति सम्मान गर्नुहोस्, कसैलाई घृणा नगर्नुहोस्। और भनिएको छ, जो व्यक्ति आफ्नो शरीरलाई मोटो बनाउनको लागि मांसाहार गर्छ, त्यो व्यक्ति कुम्भीपाक नामक नरकमा गएर त्यो व्यक्तिले यातना सहनुपर्छ। त्यही भएर मांसाहार नगर्नुहोस्। यसको बारेमा मैले अस्तिको दिन पनि चर्चा गरेको थिएँ। सायद मिडियाको दाईहरूले भिडियो क्लिप काटेर हाल्नुभएको छ, धेरैवटा मिडियामा मैले देखेको छु र मैले आफ्नो फेसबुक पेजमा पनि जति पनि मेरो नजरको अगाडि आउँछ या फिर हाम्रो अफिसमा जो सोसल मिडिया हेर्नुहुन्छ उहाँहरूले सेयर गरिराख्नु भएको देखेको छु। दाईहरूले मैले बोलेको राम्रो राम्रो कुरालाई तुरन्त क्लिप काटेर आफ्नो मिडियामा अपलोड गरिसक्नु भएको हुन्छ। एकबार दाईहरूको लागि जोरदार ताली बजाउनुहोस्। एकदम राम्रो रूपले उहाँहरूले आफ्नो कार्य गर्नुभएको छ, एकदम फास्ट काम गर्नुहुन्छ। प्रत्येक मिडियामा अत्यन्त एक्टिभ भएर काम गर्नुभएको छ। और हजुरहरूले आफ्नो फेसबुकमा सेयर पनि गर्नुभएको छ भक्तहरूले। यो मिडियाहरूलाई सपोर्ट गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, ताकि मनोकामना पूर्तिको यो महायज्ञको राम्रो राम्रो सुन्दर ज्ञानको कुरा हजुरहरूको फेसबुकमा आओस्। प्यार से बोलो, थोड़ा मस्ती में बोलो ना प्यारे, मुस्कुरा करके बोल दीजिए ना। अब जब नरकको बारेमा शुकदेवजीले सुनाउनु भयो, राजा परीक्षितजी भन्नुहुन्छ कि प्रभु नरकको वर्णन त हजुरले सुनाउनु भयो, तर मलाई मनमा डर लाग्यो। जसले जानेर बुझेर पाप गरेको हुन्छ त्यो व्यक्ति नरकमा जान्छ, और जुन व्यक्तिले अन्जानमा पाप गरेको हुन्छ के त्यो व्यक्तिले पनि नरकको सजाय भोग्न पर्छ? सबै व्यक्तिबाट केवल जानेर मात्र पाप हुँदैन, धेरै व्यक्तिबाट अन्जानमा पाप हुन्छ। अब कहिले कहिले हिँड्दाखेरि सानो सानो किरा कमिला हाम्रो खुट्टाले कुल्चन्छ, त्यो पनि पाप हो। जीव हत्या हुन्छ, त्यो पाप हो, तर हामीहरूले जानेर गरेको होइन। कसैले पनि जानेर त्यो जीव हत्या गर्दैन। हिँड्दा हिँड्दै कहाँ सानो सानो किरा, सानो सानो मच्छर पैरले कुल्चिन्छ, त्यहाँ पाप हुन्छ, तर यो पाप जान बुझेर गरेको होइन। अब कसै कसैले जीव हत्या जानेर गर्छन्, मछली मुर्गा खसी जानेर काट्छन्। अच्छा, म त निवेदन गर्छु, हजुरहरू सानो बच्चाको टाउकोमा हेर्नुहुन्छ नि जुम्रा, हजुरको टाउकोमा जुम्रा छ कि छैन? छोराछोरीको टाउकोमा जुम्रा नाखुनले मारिन्छ, त्यो पनि पाप हो। पहिलो कुरा त टाउकोमा जुम्रा पर्यो भने मेडिकेयर स्याम्पू लगाउनुहोस्, सानो कङ्गी आउँछ काइयो, त्यसले कोरेर निकाल्नुहोस्, तर नमार्नुहोस्। जुम्रा मार्नु पनि पाप हो, मच्छर मार्नु पाप हो। यदि घरमा मच्छर आयो भने तुरन्त मार्नुहुन्छ। अब त वो मच्छर मार्ने पनि एउटा मेसिन आउँछ हैन, त्यसले मार्नुहुन्छ। यो पाप हो। जानेर अन्जानमा सानो सानो जीव हत्या नगर्नुहोस्। शुकदेवजी महाराज भन्नुहुन्छ कि राजन, यदि अन्जानमा पाप भयो भने त्यहाँबाट बच्नको लागि एउटा उपाय, एउटा साधन म हजुरलाई बताउँछु। राजा परीक्षित भन्नुहुन्छ, प्रभु सुन्नको लागि आतुर छु, हजुर बताइदिनुहोस्। एउटा एक्जाम्पलको साथमा शुकदेवजीले सम्झाउनु भयो। शुकदेवजी भन्नुहुन्छ, राजन, कान्यकुब्जे द्विजाः कश्चित् दासी पतिरजामिलः नाम्ना नष्ट सदाचारो दास्याः संसर्गदूषिताः। एउटा ब्राह्मण व्यक्ति छ जसको नाम हो अजामिल। अजामिल नामक व्यक्ति छ, वो हो ब्राह्मण, ब्राह्मण हो और संगतको प्रभावले बिग्रियो। पहिला मान्छे ठिक थियो, पर नराम्रो संगतले उसको जीवनमा त्यो नराम्रो असर आयो। किनकि त्यो व्यक्तिले, अजामिल नामक व्यक्तिले एउटी यस्तो नराम्रो स्त्रीको संगत गर्यो, उसँग विवाह गर्यो। त्यसपछि अजामिल पनि बिग्रिँदै गयो। मान्छेको जिन्दगीमा संगतको ठुलो असर हुन्छ। यदि हामी राम्रो बन्न चाहन्छौँ, राम्रो व्यक्तिको संगत गरेका छौँ और त्यो व्यक्तिको राम्रो चिज हामीभित्र आउनलाई समय लाग्छ, टाइम लाग्छ। हजुर कुनै पनि राम्रो कुरा सिक्नको लागि हजुरले देख्नुभएको होला समय लागेको हुन्छ। हामी धार्मिक बन्न सुरु गरौँ, समय लाग्छ।
सत्सङ्गी बन्न सुरु गरौँ, समय लाग्छ। केवल आफूले आफूलाई सकारात्मक बनाउनलाई सुरु गरौँ, त्यसमा पनि समय लाग्छ। तर नराम्रो काम यदि हजुरले सङ्गत गर्नुभयो भने त्यो असर हजुरभित्र जानलाई समय लाग्दैन। हजुर कुनै असल व्यक्तिको साथमा 5 दिन बस्नुहोस्, त्यो व्यक्तिको 5 दिनको सङ्गतले हजुरभित्र अलिअलि राम्रो चिज प्रवेश गर्छ। तर हजुर कुनै नसेडी व्यक्तिको साथमा, कुनै गजेडी व्यक्तिको साथमा, मदिरा पान गर्ने व्यक्तिको साथमा 2 घन्टा बस्नुहोस्, उसले भन्छ म त पिउँछु, तिमी पनि पिउँछौ। ढक्कन खोलेर दिइसकेपछि आफूले आफूलाई कन्ट्रोल गर्दैनन्। कोही कोहीले है, सबै चाहिँ होइन होलान्। नराम्रो व्यक्तिको 2 घन्टाको सङ्गतले पनि व्यक्तिमा त्यो नराम्रो स्वभाव प्रवेश गर्छ। त्यही भएर हामीले कोसिस गर्नुपर्छ धेरैभन्दा धेरै राम्रो व्यक्तिको सङ्गत गरौँ। अब अजामिल पहिला भगवानको भजन गर्दथे, अब बिस्तारै भजन छुट्यो, चोरी गर्न थाल्यो, डकैती गर्न थाल्यो, नराम्रो कर्म गर्न थाल्यो। जब डाँका डाल्नको लागि, चोरी गर्नको लागि घरबाट निक्लन्थ्यो, त्यहाँका साना साना बच्चाहरू पनि अजामिलको नामबाटै डराउँथे। आफ्नो व्यक्तित्वलाई यस्तो बनाउनुहोस्, हजुरको नाम सुनेर व्यक्तिहरू हजुरलाई भेट्न भनेर आउन्। आफ्नो व्यक्तित्वलाई कहिले पनि यस्तो नबनाउनुहोस् कि हजुरको नाम सुनेर नै मान्छेले नाक खुम्च्याउनु पर्ने, हजुरको नाम सुनेर नै भाग्न पर्ने, यस्तो स्वभाव आफ्नो नबनाउनुहोस्। अजामिल सुन्ने बित्तिकै बच्चाहरू डराएर भाग्दथे। सुखदेवजी महाराज भन्नुहुन्छ, एक दिन धेरै साधु सन्तहरू अजामिलको घरमा जानुभएको छ। अजामिल त्यो समय बाहिर गएको थियो, घरमा अजामिलकी पत्नी छिन्। अब साधु सन्तहरू दिनभर यात्रा गर्नुभएको थियो, रातमा कहीँ गएर भोजन बनाएर विश्राम गर्न चाहनुहुन्थ्यो। स्थान खोजिराख्नु भएको छ। एउटा व्यक्तिले झुट बोल्यो, साधु बाबा हजुरहरू अलि पर जानुहोस्, एउटा अजामिल नामक भक्तको घर छ, त्यहाँ हजुर गएर भोजन गर्नुहोस्। अब साधु बाबाहरू जानुभयो, गएर सोद्धाखेरि अजामिलकी पत्नी भन्छन्, यो भक्तको घर होइन, हाम्रो घरमा अपवित्र चिजको सेवन हुन्छ, त्यसै कारण हजुरहरूलाई भोजन म गराउन सक्दिनँ। तत्पश्चात अजामिलकी पत्नीले सुखा अनाज दिइन्, आटा दिइन्, चावल आदि प्रदान गरिन् और सन्तहरूले आफै भोजन बनाएर भोजन ग्रहण गर्दै हुनुहुन्थ्यो लाइनमा लागेर। धेरैजना साधु सन्त हुनुहुन्थ्यो। अब जब भोजन गर्न प्रारम्भ गर्नुभयो, त्यहाँ अजामिल आयो। अजामिलले देखेको आफ्नो घरमा भण्डारा चलिरहेको छ, पंगत भइरहेको छ, भोजन भइरहेको छ साधु सन्तको। अजामिललाई बडा क्रोध आयो, अरे तपाईहरू यहाँ किन आउनुभयो? साधुहरू भन्नुहुन्छ, हजुरको पत्नीले हामीलाई भोजन दिनुभयो, हामीहरू ग्रहण गर्दैछौँ। अब त्यसपछि पत्नीले दिएको सुनेपछि अजामिल भन्दछ, छिटो छिटो खानुहोस् और यहाँबाट गइहाल्नुहोस्, मेरो घरमा धेरै बेर नबस्नुहोस्। तत्पश्चात साधु सन्त भोजन गर्दै हुनुहुन्छ, मनमा विचार गर्नुहुन्छ, हामीले यो व्यक्तिको घरमा अनाज खाएका छौँ, अन्न ग्रहण गरेका छौँ र यहाँबाट यो व्यक्तिलाई केही प्रदान नगरिकन जान हुँदैन। सज्जन वृन्द, यदि हजुरको घरमा साधुको आगमन भएको छ भने हजुरको घरबाट केवल लिएर जाँदैनन्, हजुरलाई दिएर पनि जान्छन्। आशीर्वाद, कृपा, सद्विचार दिएर जान्छन्, हजुरमाथि कृपा गरेर जान्छन्, हजुरको घरमा बिग्रेको वातावरणलाई सुधारेर जान्छन्। जो बिग्रेकोलाई सुधार दियोस् त्यही नै साधु हो। जसको मन सुन्दर छ, जसको मन निर्मल छ, त्यही नै साधु हो। साधुको अर्थ केवल टीका, चन्दन, तिलक, हातमा कमण्डलो लिएर हिँड्नु मात्र साधु होइन, केवल हातमा जपमाला लिएर हिँड्नु मात्र साधु होइन, काठको खडाउ धारण गर्नु, चाँदीको खडाउ धारण गर्नु मात्र साधुको पहिचान होइन। साधु त्यही श्रेष्ठ हो जसले सबैप्रति समभाव गर्दछ, समान व्यवहार गर्दछ, जसको मन निर्मल छ, जसको हृदय भगवानको भक्तिले पूर्ण छ, जसमा साना र ठुलाप्रति भेद छैन, धनी र गरिबप्रति भेद छैन, त्यही नै साधु हो। साधुले कहिले पनि धनी र गरिब छुट्याउँदैन। केवल धनीलाई मात्र दर्शन दिने, गरिबलाई वास्तै नगर्ने, यो साधुको स्वभाव होइन। यदि हजुरको द्वारमा साधुको स्वभाव यस्तो हो, साधुको द्वारमा 1 रुपैयाँ लिएर कोही आयो भने पनि त्यसको सम्मान पनि त्यत्तिकै हुन्छ। लाखौं रुपैयाँको दक्षिणा लिएर कोही आयो भने पनि त्यसको सम्मान त्यत्तिकैको हुन्छ, बराबरको भाव हुन्छ। समभाव जसमा छ त्यही नै साधु हो। अब साधु बाबाले अजामिललाई सोध्नुभयो, बेटा मैले तिम्रो घरमा भोजन गरेँ, केही न केही त दिएर जानुपर्छ, तिम्रो छोरा कतिजना छन्? अब अजामिल भन्छ, मेरो छोराहरू धेरै छन्, एउटा बालक अहिले गर्भमा छ, जन्मिनेवाला छ। अच्छा, त्यसो भए त्यो बालकको नाम नारायण राखिदेऊ। अब जब साधु बाबाले आदेश गर्नुभयो, अजामिल भन्छ नारायण नाम राख्ने, नारायण त बडो पुरानो नाम हो, हाम्रो छोराको नाम हामी आफ्नो मनले राख्ने, किन पुरानो जमानाको नाम राखौँ? रिसाउन थाल्यो। अब साधु बाबा भन्नुहुन्छ, मैले भनेको छु यसै कारण हाम्रो आदेशलाई मानेर आफ्नो जन्म लिनेवाला छोराको नाम नारायण राखिदेऊ, यसमा फाइदा हुन्छ। अब पत्नी भन्दछिन्, यदि साधु बाबाको आदेश छ भने किन नराख्ने, अवश्य राख्नुपर्छ। आफ्नो बाल बच्चाको नामकरण गर्दाखेरि भगवानको नामबाट राख्नुहोस्। आजकल हामीहरू नजाने के के नाम राख्छौँ, कुन जमानाको नाम राख्छौँ। पहिला पहिला बच्चाको जन्म पश्चात एक संस्कार हुन्थ्यो, नामकरण संस्कार। सनातन धर्ममा 16वटा संस्कार, 16वटा संस्कार हुन्छ। बालक गर्भमा आएदेखिको संस्कार सुरु हुन्छ और त्यसमा एक नामकरण संस्कार पनि हुन्छ। तर आजकल बच्चा जन्मेको छैन, उसको नामकरण पहिल्यै भइसक्छ। यदि छोरा जन्म्यो भने यो नाम हुन्छ, छोरी जन्म्यो भने यो नाम हुन्छ। संस्कार बिर्सिसक्यौँ। पहिला पहिला साधु सन्तलाई बोलाएर बच्चाको नामकरण गराइन्थ्यो। आजकल त गुगल देवताबाट सर्च गरिन्छ बच्चाको नाम, जुन नाम अलि युनिक छ, कसैले राखेको छैन, जसको अर्थ नै थाहा छैन, त्यस्तो नाम राख्छौँ। म हजुरलाई भन्न चाहन्छु, यदि हजुरको घरमा सानो बच्चा हुनुहुन्छ, बच्चा जन्मिनेवाला हुनुहुन्छ भने भगवानको नामबाट हजुर आफ्नो बच्चाको नाम राख्नुहोस्। भगवानको नामहरू कति राम्रो छ। छोरी जन्मिएदेखि माता लक्ष्मीको नामबाट, राधा रानीको नामबाट, सीता मैयाको नामबाट अनेक हजारौं नाम छन्, बडा सुन्दर सुन्दर नाम छन्। भगवानको नामबाट राख्नुहोस्। छोरा जन्मिएको छ भने भगवान कृष्णको नामबाट, विष्णुको नामबाट, श्री रामको नामबाट खोजेर हेर्नुहोस्, भगवान कृष्णको हजारौं नाम हजुरले भेट्नुहुन्छ। सुन्दर नाम राख्नुहोस्। यदि बच्चाको नाम भगवानको नाम छ भने बच्चालाई बोलाउने बहानाले पनि हजुर भगवानलाई याद गर्नुहुन्छ। अब त्यो बालकको नाम नारायण राख्नु भनेर साधुहरू जानुभयो। बच्चा जन्म्यो, अजामिलले पुत्रको नाम राख्यो नारायण। अब सानो बच्चा कान्छो छोरालाई अजामिल यति माया गर्छ, यति माया गर्छ, आफ्नो साथ साथमा हिँडाउँछ। खाना खाऊ नारायण, मसँग आऊ नारायण, माथि जाऊ नारायण, तल आऊ नारायण, हर समय आफ्नो छोरालाई बोलाउँछ।
अब एक दिन अजामिलको अन्तिम समय आयो, मृत्यु शय्यामा छ। सुतिरहेको अवस्थामा यमराजका दूतहरू अजामिललाई लिन आइपुगे। अब उसलाई अत्यन्त डर लाग्यो। यमराजका दूत विकराल स्वरूप छ। डरको कारण अजामिलले विचार गर्यो, मलाई त यति डर लागेको छ, मेरो छोरालाई कति डर लाग्यो होला। जोडले आवाज लगायो, नारायण कहाँ छौ? खेल्न गएको छोरालाई जोडले आवाज लगाएर बोलायो अजामिलले। तर त्यहीँबाट संयोगको कुरा भगवान नारायणका दूतहरू निक्लँदै हुनुहुन्थ्यो। उहाँहरूको कानमा आवाज पुग्यो। कानमा आवाज पुग्ने बित्तिकै, नारायण शब्द सुन्ने बित्तिकै दौडिएर भगवान नारायणका दूतहरू आउनुभयो। अब अजामिलको अगाडि विष्णुदूत और यमदूत दुवैजना छन्। भगवान नारायणका दूत भन्दछन्, यो व्यक्तिले धेरैपल्ट नारायण नाम लिएको छ, त्यही भएर हामी यसलाई लिन आएको, यो भगवानको धाम जान्छ। तर यमदूत भन्दछन्, यो व्यक्ति पापी हो, भगवानको नाम होइन आफ्नो बच्चाको नाम लिएको, यो व्यक्ति भगवानलाई नमान्नेवाला, यो त नरक नै जान्छ। तब विष्णु भगवानका दूत भन्दछन्, हेर्नुहोस्, वेदले भनेको छ भगवान नारायणको नाम लिनु नै सबैभन्दा ठुलो धर्म हो। यो व्यक्तिले नारायण नाम लिएको छ त यो नरक त जाँदैन, यो बात त पक्का छ। अब त्यसपछि भगवान नारायणका दूत सम्झाउनुहुन्छ, चाहे जसको सुकै नाम लियोस्, जुन भावले नाम लिए तापनि नाम त भगवानको हो। साङ्केत्यम पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मसेसाघहरं विदुः। नाम भगवानको छ, जानेर होस्, अन्जानमा होस्, अभावले होस्, कुभावले होस्, प्रभावले होस्, जुन भावले पनि यदि भगवानको नाम लिएको छ भने त्यसले असर अवश्य गर्छ। जस्तै मान लो हजुरको हातमा एउटा जहरको डिब्बी छ, हजुरलाई थाहा छैन कि त्यो जहर हो, विष हो भनेर हजुरलाई थाहा छैन, हजुरले पान गर्नुभयो। विषलाई अज्ञानमा अन्जानमा पान गरिसकेपछि त्यो विषले कहिले भन्दैन यो व्यक्तिलाई थाहा थिएन झुकेर पिएको, यो व्यक्तिलाई थाहा भएको भए विष पिउँदैन थियो, पियो त झुकेर पिएको छ, यो झुकिएको छ, त्यसकारण मैले यसलाई मार्न हुँदैन भनेर कहिले पनि जहरले भन्दैन। विष खाइसकेपछि विषको धर्म के हो? प्राण लिनु, त्यो विषको धर्म हो। यदि हजुर जानेर आगोमा हात हाल्नुहुन्छ, नजानेर आगोमा हात हाल्नुहुन्छ, आगोको धर्म के हो? जलाउनु आगोको धर्म हो। हजुरले जाने पनि नजाने पनि आगोले आफ्नो धर्म छोड्दैन। त्यसै कारण भगवानको नाम पनि हजुरले जानेर लिनुहोस्, अन्जानमा लिनुहोस्, भावुक भएर भावमा डुबेर लिनुहोस्, अभावले लिनुहोस्, कुभावले लिनुहोस्, प्रभावले लिनुहोस्, नाम लिएपछि काम त अवश्य गर्छ। प्यार से बोलो। त्यसै भएर आफ्नो बच्चाहरूको नाम भगवानको नामबाट राख्नुहोस्। कमसेकम बच्चाहरूलाई एउटी आमाले आफ्नो बच्चालाई दिनमा कतिचोटि बोलाउनुहुन्छ? सानो बच्चा भएदेखि त बार बार बोलाउनु पर्छ। बिहानबाट बेलुकासम्म 108 चोटि त बोलाउनु नै हुन्छ होला। नाम लिएर बार बार बोलाउनुहुन्छ। 108 चोटि हजुरले भगवानको नाम राखिएको त्यो बच्चालाई बोलाउँदा पनि भगवानको कानमा त्यो आवाज पुग्छ। यो व्यक्तिले मेरो नाम दिनमा 108 बार लियो। बच्चालाई बोलाउँदा पनि भगवानको नाम छ भने त्यही नै भजन हो। प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना।
राधे राधे।
यसरी होइन, दोनों हात उठाएर फुल एनर्जीमा बोल्नुपर्छ।
राधे राधे।
अच्छा, भोक लागेको त छैन हजुरहरूलाई? छ? म के खान दिनु, मलाई त भोक लागेको छ। प्यार से बोलो। अब नभोक लगाउनुहोस्, भोलि त झन् व्रत होला सबैजनाको। कस कसको व्रत छ भोलि? हाम्रो पनि छ। भोलि श्री कृष्ण जन्माष्टमी हो। भोलि पहेँलो लुगा लगाएर आउनुहोस्, सबैजना पहेँलो वस्त्रमा सुसज्जित भएर सजिएर आउनुहोस्। हजुर कसैको जन्मदिन पार्टीमा जाँदा कसरी जानुहुन्छ? मेकअप गरेर, सुन्दर वस्त्र लगाएर, गिफ्ट लिएर अरूको जन्मदिनमा जानुहुन्छ। भोलि कसको जन्मदिन हो? जगतको मालिकको जन्मदिन हो। भोलि कोही साधारण मान्छेको जन्मदिन होइन, साक्षात भगवान श्री कृष्ण चन्द्रजीको पावन अवतार उत्सव यहाँ हामीहरू धुमधामले मनाउनेछौँ। मिठाई बाँटेर, उत्सव मनाएर, नाचेर, गाएर, झुमेर, कृष्णजीको पावन कथा सुनेर, भागवत कथामा पनि भोलि भगवान कृष्णको जन्मोत्सव हामीहरूले मनाउनेछौँ। यो संयोग परेको छ। हामीहरू निरन्तर कथा गर्दा कथामा 7 दिनको भागवत सप्ताह ज्ञान यज्ञमा चौथो दिन कृष्ण जन्मोत्सव मनाउँछौँ। तर यहाँ म 11 दिनको लागि भागवत वाचन गर्न आएको छु र यो 11 दिनको समयमा भागवतको कुरा, प्रवचन, सत्सङ्ग हजुरलाई सुनाउँदै भोलि श्रीकृष्ण जन्माष्टमीको पावन पर्वमा, पावन उत्सवमा हामीहरू भगवान कृष्णको मङ्गल उत्सव, मङ्गल बधाई कथा विश्रामको साथमा भोलि खुब आनन्दको साथमा मनाउनेछौँ, नाचेर गाएर। और भोलि हजुरहरू सबैजनालाई म निवेदन गर्छु, आफ्नो इष्ट मित्र, दाजु भाइ, छिमेकी, पडोसी सबैलाई लिएर कथामा अवश्य आउनुहोला है। अच्छा, कस कसलाई मेरो बोली मनपर्छ हात उठाउनुहोस् त। साँच्ची के झुटी? साँच्चीमा। अब यति माया गर्नुहुन्छ भने आफ्नो लागि ताली बजाउनुहोस्। आउनुहोस्, एउटा भजनमा हामी मजाले नाच्ने। आज एउटा नयाँ भजन सिकेर आएको छु। म पहिला धेरै हिन्दीमा मात्र गाउने भएर कोसिस गर्छु नेपाल आउँदा नयाँ नयाँ नेपाली भजन सिकाउँ, युट्युबबाट सिक्छु। त हजुरहरूले साथ दिनुहोला, ताली बजाएर, नाचेर, साथमा गाएर। टोन दिनुहोस् दाइहरू। हजुर हजुर। एकचोटि दर्शन देऊ लौ न राधे श्याम, एकचोटि दर्शन देऊ लौ न राधे श्याम,
एकचोटि दर्शन देऊ लौ न राधे श्याम,
जप्छु तिम्रै नाम, एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
दर्शन देऊ लौ न राधे श्याम,
एकचोटि दर्शन देऊ लौ न राधे श्याम,
एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
एकचोटि दर्शन देऊ लौ न राधे श्याम। जय हो।
कृष्ण तिमी दयाको खानी, हामीलाई गोकुल लाने किन लाने। कृष्ण तिमी
तिमी दयाको खानी हामीलाई गोकुल लाने किन लाने,
जप्छु तिम्रो नाम, एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
एकचोटि दर्शन देऊ लौ न राधे श्याम। कृष्ण तिमी दयाको खानी हामीलाई गोकुल लाने किन लाने,
आहा जय हो।
प्रभु तिम्रै नाम दर्शन देऊ प्रभु घनश्याम।
दोनों हात उठाएर ताली जोरदार। कृष्ण तिम्रो सम्झना मलाई बिर्सिँदैन यो शरीर नजलाई, जप्छु राधे श्याम, एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
एकचोटि दर्शन देऊ लौ न राधे श्याम,
कृष्ण तिम्रो सम्झना मलाई बिर्सिँदैन यो शरीर नजलाई, जप्छु तिम्रै नाम, एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
कालो वर्ण सागर झैँ नयन जताततै कृष्णकै बयान, जप्छु तिम्रै नाम, एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
एकचोटि दर्शन देऊ न राधे श्याम,
कालो वर्ण सागर झैँ नयन जताततै कृष्णको बयान, जप्छु तिम्रै नाम, एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
एकचोटि दर्शन देऊ प्रभु राधे श्याम।
तिम्रो नाम, एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
चोटि दर्शन देऊ लौ न राधे श्याम।
कृष्ण नाम आइरहोस् मुखमा, काम लाग्नेछ सुख र दुःखमा, जप्छु तिम्रो नाम, एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
एकचोटि दर्शन देऊ लौ न राधा श्याम।
जप्छु तिम्रो नाम, एकचोटि दर्शन देऊ लौ न राधे श्याम।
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 एक बार जोर से बोलिए।
राधे राधे।
आजको दिनमा हामीहरूले विविध प्रकारको भगवानको भक्तको प्रसङ्ग श्रवण पान गरिसक्यौँ। समय पनि भइसक्यो, सबैजना प्राय सबै उठिराख्नु भएको छ। एक बार सबैजना उठेर एकछिन नाच्ने, त्यसपछि आरती गर्ने। भोलि भगवान श्री कृष्णजीको पावन मङ्गलमय उत्सवमा सबैजना तयार भएर आउनुहोस्। एउटा भजन मै गाउँछु नचाउनेवाला, और त्यसपछि आरती हुन्छ। उठेर नाच्नु होला। सानो सानो बच्चाहरू पनि आउनुभएको छ। एक बार यहाँ आउनुभएको समस्त युवा वर्गलाई, बच्चाहरूलाई जोरदार ताली बजाउनुहोस्। लागिरहोस् यो मन भक्तिमा, बाँच्न पाऊ प्रभुकै शक्तिमा। राधे राधे बोल श्री राधा नाम नै रहेछ अनमोल।
श्री राधा नाम नै रहेछ अनमोल।
लागिरहोस् यो मन भक्तिमा,
लागिरहोस् यो मन भक्तिमा,
बाँच्न पाऊ हजुरकै शक्तिमा।
बाँच्न पाऊ हजुरकै शक्तिमा।
राधे राधे बोल श्री राधा नाम नै रहेछ अनमोल।
श्री राधा नाम नै रहेछ अनमोल।
मन लाग्छ तर्नलाई पार,
तर्नलाई पार,
आनन्द छ प्रभुको संसार।
आनन्द छ प्रभुको संसार।
राधे राधे बोल श्री राधा नाम नै रहेछ अनमोल।
श्री राधा नाम नै रहेछ अनमोल। जय हो।
और उमेर छँदा खेल्दैमा बित्यो नि,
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 बुढो भयो कालैले थिच्यो नि।
बुढो भयो कालैले थिच्यो नि।
राधे राधे बोल श्री राधा नाम नै रहेछ अनमोल।
श्री राधा नाम नै रहेछ अनमोल। राधे राधे।
कसले देखेको हुन्छ नि,
भोलि कसले देखेको हुन्छ नि,
भोलि कसले देखेको हुन्छ नि,
भोलि कसले देखेको हुन्छ नि,
मरिन्छ कि बाँचिन्छ लौ न नि।
मरिन्छ कि बाँचिन्छ लौ नि।
राधे राधे बोल श्री राधा नाम नै रहेछ अनमोल।
श्री राधा नाम नै रहेछ अनमोल।
बाँचुन्जेल मोटो र घाटो हो,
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 मरेपछि यो शरीर माटो हो।
मरेपछि यो शरीर माटो हो।
राधे राधे बोल श्री राधा नाम नै रहेछ अनमोल।
श्री राधा नाम नै रहेछ अनमोल।
लागिरहोस् यो मन भक्तिमा,
लागिरहोस् यो मन भक्तिमा,
बाँच्न पाऊ हजुरकै शक्तिमा।
बाँच्न पाऊ हजुरकै शक्तिमा।
राधे राधे बोल श्री राधा नाम नै रहेछ अनमोल।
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 श्री राधा नाम नै रहेछ अनमोल। श्री राधा नाम नै रहेछ अनमोल। बोलिए राधा रानी सरकार को कृष्ण कन्हैया लाल को, आजको आनंद को भक्त।
जय हो, जय हो, जय हो।